मर्ने बित्तिकै बजार ततायो भन्नुहुन्छ, म चाहिँ यसको ठ्याक्कै उल्टो छु। बजार तताएको नि यसले बजार रुवायो। तपाईँले एउटा आयोजक पक्ष, अवार्डको आयोजक पक्षलाई पनि तपाईँले बुझ्नुहुन्छ। तपाईँले भन्नुहोस् त अवार्ड के हो? मान्छे जन्मिसकेपछि गाँस बास त आफूले जोड्ने हो नि, आफूले बनाउने हो। ए धोकेबाज सुन्वाई धोकेबाज, धोका दिने तिम्रो छेउ आउँदिन, एकसँग आउँदिन। अब पनि हामीले अवार्ड किन्न पर्ने हो, हाम्रो क्षमताले पाउने दिन होइन अवार्ड। बाहिर बसेर घरमा बसेर भिडियो हेरे जस्तो मजा त होइन नि त हामीलाई त। फिल्डमा गएर पुसको जाडोमा पोखरीमा डुब्दाखेरिको होइन, अनि तपाईँ जेठको गर्मीमा त्यत्रो लाइटले हान्दाखेरिको पीडा त हामीले भोगेका छौँ नि त। तिमी चढ्ने डोली फुलमालाले भोलि सजाएर लिन आउँछु, बनाउला महाबेहुला, बनाउला महाबेहुला, तिमी बेहुली बन पुतली। लडाइँ हुन्छ तपाईँको, लडाइँ त तपाईँको त बाघ बाघको पो लडाइँ पो हो त यार। बाघ बाघसित बाघैसित बाघ लडेर हार्न पो पर्ला, हार पनि स्वीकार्य हुन्छ र स्याल र बाघ लडाएर स्यालले जित्दा के हुन्छ? त्यति काम गरेर हामी वर्ष दिन खटेका हुन्छौँ। लिएर गएर अनि अवार्ड गर्ने मान्छेहरू एउटा दलाली हिसाबले अवार्ड गरिरहेका हुन्छन्। नमस्कार, म कलाकार बिमल अधिकारी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ सिने दर्पण। कृपया यसलाई लाइक सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you.
नमस्ते, सिने दर्पण हेर्दै हुनुहुन्छ, म तपाईँको साथमा शोभा केसी छु। आज हामी कहाँ छौँ भनेर भन्दा पनि आज हामीसँग को हुनुहुन्छ भन्ने कुरा आज अलि बढी इम्पोर्टेन्ट छ। र आज हामीसँग पछिल्लो समय खास गरी लोकदोहोरी क्षेत्रमा उहाँले एउटा छुट्टै नाम पाउनु भएको छ, लोकदोहोरी क्षेत्रका बादशाह। एउटा लोकदोहोरी क्षेत्रका बादशाह भनेर भनिसकेपछि अझै पनि उहाँ एउटा सफल मोडल, सफल सर्जक पनि हुनुहुन्छ। हामी आज त्यस्ता व्यक्तिसँग कुराकानी गर्दैछौँ। बिमल अधिकारी हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्छौँ। बिमलजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै
केमा बिजी हुनुहुन्छ भनेर भनौँ भने तपाईँको किनकि अपडेटहरू एकदम अपडेट गरिरहनुहुन्छ नि त सामाजिक सञ्जालमा पनि।
आफूले गरेका कामहरूलाई अलिकति श्रोता दर्शकवृन्दमाझ पुर्याउनु पनि हाम्रो कर्तव्य हो होइन? त्यही भएर अब यो म गीत सङ्गीतकै अब सुटिङहरू यस्तैमा व्यस्त छु।
अब लाल्टिन आउँदैछ, भोलि मात्रै लाल्टिन बजारमा आउँदैछ। अलिकति सुरुमै लाल्टिनकै विषयमा कुराकानी गरौँ। खासमा लाल्टिन के हो, कस्तो गीत हो होइन, टिकटकमा एकदम हिट छ, सुरुमै यही विषयमा कुराकानी गरौँ।
एकदमै लाल्टिन एउटा टिपिकल गीत र बिष्णु माझीको सायद यो पहिलो गीत होला झाउरी गीत चाहिँ होइन, डान्सिङ टाइपको सङ हो। र हामीले सधैँ सदाबहार टाइममा जस स्याड सङहरू बढी गर्थ्यौँ होइन, स्याड र रोमान्टिक पनि सोलो टाइपकै गर्थ्यौँ भने यसचोटि चाहिँ हामीले बिष्णु माझीलाई लिएर अलिकति फर्स्ट बिष्णु माझीकै होला सायद यही झ्याउरे गीत, लाल्टिन गीत, जुन गीतलाई चाहिँ हामी फरक किसिमले फरक ढङ्गबाट बजारमा ल्याएका छौँ भन्नुपर्छ। भोलि चाहिँ आउँदैछ यही चैत 15 गते। सबैले यसलाई माया गरिदिनुहुन्छ होला सायद। अब मैले अब जानी नजानी होइन नाचेको छु, सधैँ रुने मान्छे योचोटि नाचेको छु। मेरो आफ्नै शब्द रहेको गीत, मेरो आफ्नै कम्पनी भानु म्युजिक सोल्युसनबाट भने मोहन खड्का र बिष्णु माझीको आवाजमा रहेको गीत, मोहन भाइको नै सङ्गीत छ। एकदम अब तपाईँ देखिसक्नु भएको छ टिकटकमा त अब राम्रो भाइरल भइसकेको छ र अबको पालो चाहिँ श्रोता दर्शकवृन्दको मायाको।
अब एउटा कुरा के, जहिले पनि सबै कुरामा चाहिँ बिमल अधिकारी नै अगाडि हुनुपर्छ भन्ने पनि पछिल्लो समय त एउटा तपाईँलाई आरोप जस्तै नै हो। एकताका आजभन्दा करिब 4 वर्ष अगाडि म तपाईँसँग कुराकानी गर्दाखेरि चाहिँ एउटा आरोप लाग्थ्यो, बिमल अधिकारीले चाहिँ आफ्नै कम्पनीबाट गीतहरू निकाल्छ, आफै म्युजिक भिडियो खेल्छ भन्ने खालको आरोप थियो। मैले तपाईँलाई त्यो क्वेसन पनि गरेको थिएँ, तर त्यो आरोप अहिले एकदमै कम भयो कि होइन। अहिले चाहिँ अब बिमल अधिकारी सबै कुरामा ऊ मात्रै अगाडि, सबै कुरा उसले मात्रै गर्ने हरेक कुरामा। अब लोकदोहोरीमा चाहिँ धेरै कुराहरू चाहिँ तपाईँबाटै सुरुवात भएको छ होइन, त्यो भएका कारण पनि सबै कुरामा चाहिँ अगाडि नै हुनुपर्ने हो।
अब यस्तो हुन्छ, अब मान्छे त अगाडि त अरू गइदिए हुन्थ्यो होइन, अरूले पनि केही गरेर राम्रो तरिकाले लाग्यो हुन्थ्यो भन्ने कुरो त आफूमा नि हुन्छ होइन। र मैले चाहिँ केही सोचिराखेको हुन्छु, जुन हाम्रो टिमले जस्तो कपिल सरहरू हुन्छ होइन, मोहन छ, म छु, र अलिकति हामीले त्यो किसिमले सोचिरहेको हुन्छ। र अबका आउने गीतलाई चाहिँ कसरी लाने होइन, कुन ढङ्गबाट गीतहरू गर्ने, कुन प्याटर्नको गर्ने, जस्तै एउटै प्याटर्नको मात्रै गीत गर्दाखेरि बेटर हुन्छ कि भोलि त अलिकति न्यू टेस्ट लिउँ न, जस्तै अब आउने दुईवटा गीतहरू पनि हाम्रो त्यस्तै नै छन्। जस्तै यतिमी बिना र धोकेबाज भन्ने गीत छ, बिष्णु माझी र मोहन खड्काले गाएको, मेरो आफ्नै शब्द रहेका गीत हुन् यी पनि। र यी गीत चाहिँ पनि एकदम फरक किसिमको, तपाईँको अडियोदेखि नै होइन, अडियो प्याटर्नमा अलिकति दोहोरी प्याटर्नलाई नै अलिकति थोरै मोडिफाई गरेर होइन, आधुनिक शैलीमा हामी ढालेर त्यो गीतलाई गरेका छौँ भने यसलाई भिडियो पनि कसरी लाने होइन। र हिजोको त तपाईँको आजभन्दादेखि भोलिमायादेखि लिएर मर्ने मिति होइन, हिजोको एचडी क्यामेरादेखि लिएर हाई स्पिड क्यामेरा होइन, ड्रोनदेखि लिएर हरेक कुरा न्यू टेस्ट लोकदोहोरी इन्डस्ट्रीलाई हामीले फरक टेस्ट नयाँ ढङ्गबाट नै पहिलोचोटि हामीले नै युज गर्दै गर्दै आएर आज सबैले राम्रोसँग यो युज गर्नुभएको छ, इन्डस्ट्रीले एउटा राम्रो चिज पाएको छ, त्यसमा चाहिँ आफूलाई गर्व लाग्छ होइन। र भोलिको दिनमा पनि जस्तै अब हामीले हिजो आएर अब हेलिकप्टर पनि मैले फर्स्टचोटि युज गरेँ लोकदोहोरीमा होइन। र अब भोलि अब उहाँ अरूहरूले गर्नु होला, यो किसिमको अलिकति चेन्ज आउँछ नि त एउटा भिडियोमा चाहिँ एउटा, किनभने हामीले मान्छेले हिजोका दिनमा चाहिँ लोकदोहोरी यस्तो यस्तो भन्ने मान्छेहरूलाई, हुन त म आधुनिक गीतहरू पनि धेरै गरिरहेको मान्छे हो होइन, तैपनि न्यू टेस्ट दियो भने चाहिँ मान्छेले हेर्ने, एउटा मूल्याङ्कन गर्ने, एउटा तपाईँको कतिपय अवार्डहरूमा हेर्नुहोस्, तपाईँको अवार्डमा भिडियोहरू प्ले गर्दाखेरि लाजमर्दो भिडियोहरू हुन्छन् होइन, त्यही भएर पनि मान्छेले अलिकति लोकदोहोरीलाई हेला गरेका हुन् कि जस्तो हुन्थ्यो। र अब आजको दिनमा त मैले हेर्न अब सालको पातादेखि लिएर होइन, बसन्त दाईहरूले चेन्ज ल्याउनु भयो होइन डान्सिङ सङमा भने, अब सोलो प्याटर्नमा चाहिँ हामीले चेन्ज ल्याएका छौँ। र अब अहिले चाहिँ पछिल्लो समयमा जुन लाल्टिन चाहिँ हामीले पनि एउटा डान्सिङ गरेका छौँ, पक्कै पनि हाम्रा सोलोका फ्यानहरूले चाहिँ त्यसलाई मन पराइदिनुहुनेछ।
अब एउटा सोलो प्याटर्नको गीतको त बिमल अधिकारी हिरो नै होइन, अब सबैले मन पराउनु भएको छ, सबैले यतिसम्म कि बिमल अधिकारीको गीत कहिले आउँछ भनेर यतिसम्म वेटिङ गरेर बसिरहेको हुन्छ। तपाईँले पोस्ट गरिरहनु भएको हुन्छ यो गीत चाहिँ अब बजारमा आउँदैछ भनेर पोस्ट गरिरहेको भिडियोहरूमा चाहिँ यति धेरै कमेन्ट हुन्छ कि त्यो कहिले आउँछ कहिले आउँछ भनेर धेरै प्रतीक्षाको एउटा पनि बन्नु भएको छ तपाईँ होइन। अब अघि अलिकति कुरा जोड्न चाहन्छु मैले, त्यो यहाँले हेलिकप्टर प्रयोग गरेर जुन अब बन्दैछ नयाँ गीत होइन, सुटिङ भइरहेको थियो सायद हिजो अस्तिसम्म पनि यहाँले पोस्ट गरिरहनु भएको थियो। खासमा त्यो कन्सेप्ट चाहिँ यहाँको कसरी आयो, सब म चाहिँ यसरी गर्नुपर्छ? हुन त अब यहाँले अन्य म्युजिक भिडियोहरूमा पनि फरक फरक पनि दिइ नै रहनु भएको छ, तर पनि त्यसमा अलि हेर्दाखेरि पनि ड्रेसअपहरूदेखि लिएर अलि भिन्नै छ, त्यो कन्सेप्ट चाहिँ कसरी आयो?
होइन, अब कन्सेप्ट त अब यो गीत चाहिँ वास्तवमा अब उको गणेश अधिकारी गीत हो होइन भाइको, अनि मलाई चाहिँ अब जो सारिका कपिल सरहरूले चाहिँ मलाई चाहिँ डिमान्ड गर्नुभएको यो गीतमा चाहिँ होइन, तैपनि अब मलाई चाहिँ त्यो किसिमको अब कमसेकम हेलिकप्टरबाट एउटा इन्ट्री सर्ट छ भने त अलिकति के चेन्ज त दिनु पऱ्यो नि त, लहरा लहरा आएर झोला बोकेर आएको त होइन, विदेश जाने हिँडेको जस्तो भिडियो त होइन नि त, यसलाई त त्यही किसिमले प्रेजेन्ट हुनु पऱ्यो नि त आर्टिस्ट त। र म त्यही किसिमले चाहिँ हेलिकप्टर चढ्ने एउटा आर्टिस्ट भनेपछि त्यसको फिडब्याक पक्कै पनि राम्रो छ होला होइन, एउटा क्यारेक्टरको हिसाबले होइन, ब्याकग्राउन्ड राम्रो छ भनेपछि त गेटअपहरू पनि त्यही किसिमको गर्न पऱ्यो, लवाइ खवाइ हिँडाइ त्यही किसिमको चाहियो नि त भिडियोमा। र त्यही भएर हामीले चाहिँ अलिकति फरक शैलीबाट गरेका थियौँ यो गीतलाई चाहिँ।
अब त्यसपछि एउटा यस अगाडि तपाईँहरूको एकदमै बजार तताएको गीत भनेको मर्ने मिति, सायद त्योभन्दा अगाडिका गीतहरू सोलो प्याटर्नका गीतहरू सायदै बजारमा आउँथे, सर्टेन टाइममा चाहिँ राम्रै हुन्थ्यो होइन, सुन्ने श्रोताले सुन्ने हेर्ने हुन्थ्यो, त्यसपछि चाहिँ कता हराउँथे, कति हराइ पनि रहेछन्। तर मर्ने मिति गीत यस्तो भइदियो कि होइन, त्यो बजारमा रहेदेखि अहिले पनि एकदमै धेरै, अहिले पनि युट्युबमा धेरै हेरि नै रहेको हुन्छ होइन। त्यो मर्ने मितिले चाहिँ एउटा तपाईँहरूको छुट्टै हाइट बनाइदियो, बिमल अधिकारीलाई पनि एकदमै धेरै माथि पुऱ्यायो मर्ने मितिले। अब मर्ने मिति 2 को पनि तयारी हुँदैछ।
मर्ने मिति बजार ततायो भन्नुहुन्छ, म चाहिँ यसको ठ्याक्कै उल्टो छु, बजार तताएको होइन, यसले बजार रोआयो। त्यो गीत हेर्ने मान्छे प्रायः रोएको नै मैले भेटेको छु। र हामीले टु पनि अब योजना चाहिँ बनाइराखेका छौँ र होइन, त्यसलाई कुन ढङ्गबाट लाने, जस्तै अब पछिल्लो समयमा मर्ने मितिपछि सुन सबैले सुन आएको थियो, त्यसलाई एकदमै रुचाइदिनु भयो र त्यसकै भाग 2 अहिले पठाएका छौँ, सुन सबैले सुन भाग 2 के यस्तो हुन लेखेको, त्यो पनि ट्रेनिङमै आएर भर्खर आउट भएको छ, सबैले एकदमै मन पराइदिनु भएको छ। र अब टु पनि अब हामीले योजना गराइराखेका छौँ होइन, अब भोलिको दिनमा चाहिँ हामीले त्यो लगभग गरिन्छ होला सायद, किनभने काम गरिसकेपछि अलिकति राम्रो तरिकाले जानुपर्छ, टाइम लाग्छ टु गराउँदाखेरि, किनभने वानको स्टोरीलाई नै हेरेर टूमा समावेश गरेर जाने कि अर्कै तरिकाले जाने होइन, र गीतको अलिकति स्टोरीदेखि लिएर गीतै पनि त्यो किसिमको चाहियो होइन। त्यो बनाउनु त टाइम लाग्छ नि त, सबै चिज मिलाउनलाई एउटा फ्याट्टा गीत बनाए जस्तो त होइन। एउटा गीत सिङ्गल बनाएर बजारमा भिडियो बनाउनु भन्दा त तपाईँको त टु बनाउँदाखेरि त त्यससित म्याच हुने गीत चाहियो एक, अनि म्याच हुने स्टोरी गर्न पऱ्यो। त्यो गर्नलाई अलिकति गाह्रोको पाटो यो। यसलाई चाहिँ तर हामी ल्याउने तयार चाहिँ छ, लिन्छ।
अब यी गीत सङ्गीतका कुराहरू एकातिर भए, अर्को सँगसँगै के पनि आउँछ भने एउटा गीत सङ्गीत तपाईँहरूले बजारमा पठाइसकेपछि त्यसको फिडब्याक के त भन्ने पनि हुन्छ। दर्शकको माया त यहाँहरूले दर्शक श्रोताको माया त पाइ नै रहनु भएको छ, सँगसँगै आर्थिक रूपमा पनि एकदमै धेरै बलियो हुनुभएको छ बिमलजी भन्ने कुरा छ होइन। खासमा कसरी सम्भव हुँदो रहेछ यो लोकदोहोरी क्षेत्रमा? खास गरी त एकदमै कम हुनुहुन्छ जसले चाहिँ आर्थिक उपार्जन चाहिँ गर्नु भएको छ, यहीबाट चाहिँ जीविकोपार्जन गर्नुभएको छ, अझ भनौँ न एकदमै कम हुनुहुन्छ। तर बिमल अधिकारी मलाई लाग्छ मैले थाहा पाएअनुसार चाहिँ यो क्षेत्र बाहेक सायद अन्त त्यसरी जोडिनु भएको छैन होइन, आर्थिक यसैबाट नै कमाइरहनु भएको छ। कसरी सम्भव हुँदो रहेछ यो बिमल अधिकारीलाई मात्रै कसरी सम्भव भयो त?
यो बिमल अधिकारीलाई मात्रै होइन, मैले अब के कमाएको छु त, केही त छैन। एउटा बास होइन, घाँस बास कपास त एउटा मान्छे जन्मेपछि एउटा नौजरी एउटा गर्नुपर्ने कर्तव्य त त्यही त हो त होइन। हुन्न रहेछ कसैलाई थाहा जन्म मृत्यु के अरे, हुन्न रहेछ कसैलाई थाहा होइन। अनि के जन्म मृत्यु भाग्य र विवाह भन्ने के भन्ने समथिङ छ है, त्यस्तै त नि। मान्छे जन्मिसकेपछि घाँस बास त आफूले जोड्ने हो नि, आफूले बनाउने हो। मैले योभन्दा पहिला जब गर्थेँ नि, म स्टोर लाइनमा जब गर्थेँ होइन, त्यो थियो। अब म एउटा आफ्नो कम्पनी पनि सञ्चालन गरिरहेको छु, प्रोडक्सन हाउस सञ्चालन गरेको छु। गर्ने हो भने हरेक ठाउँमा छ, राम्रो तरिकाले गर्नुपर्छ। मलाई गीत सङ्गीतले त के छ र, खाना लाउन पुर्यायो त हो नि होइन। एउटा काठमाडौँमा अब एउटा घर भन्नु कुरो त त्यो ठुलो कुरो जस्तो लाग्दैन के। एउटा तपाईँको मेहनत गर्ने हो भने आखिर केमा छैन होइन, लगानी जेमा पनि छ नि, त्यो मान्छेले देख्ने हो नि। अब कोही सक्सेस छन्, कोही असक्सेस छन्। मान्छे हिजो खलासी भएर हिँड्ने मान्छेले आज 15वटा गाडी किनेका छ त साहु भएर, तर कोही आज पनि त्यही खलासी नै छन् त। किन त? मेहनत त गर्नुपर्छ नि।
त्यो जादुको छडी चाहिँ के हुँदो रहेछ? अब नजर
छडी त म तपाईँको 24 घन्टामा म 18 घन्टासम्म गीत सङ्गीतकै बारेमा सोध्छु भनेपछि मान्छे 2 घन्टा गीत सङ्गीतको बारेमा सोचेर गीत सङ्गीतको बारेमा राम्रो हुन्छ कहिल्यै? त्यो हुँदैन नि त। त्यही then हो।
अब एउटा उमेरले पनि बिमल अधिकारी सायदै कम नै हुनुहुन्छ होइन। अब कमै उमेरमा पनि सबै हिसाबले सक्सेस भइसक्नु भएको छ भनेपछि एउटा सबैका लागि उदाहरण पनि हुनुहुन्छ र एउटा बिमल अधिकारीलाई हेरेर हामीले पनि यस्तो गर्नुपर्छ, यस्तो गऱ्यो भने सक्सेस हुँदो रहेछ भनेर भन्ने हुन्छ। इभन गीत सङ्गीतमा मात्रै नभएर अन्य क्षेत्रहरूका लागि पनि तपाईँ एउटा उदाहरणीय व्यक्तित्व हुनुहुन्छ। कसरी सक्सेस हुन सकिँदो रहेछ, केही टिप्स छन् त दिनलाई?
त्यो होइन, त्यो एउटा जुन चिजमा लागेको छौँ नि मेन त्यही चिजलाई फोकस गर्नुपर्छ क्या। चारतिर मन डुलाएर बसेर त के हुन्छ र। हिजो मलाई पनि त मान्छेले अब 2-4 महिना विदेश जाने हो यो मान्छे भन्थ्यो त मलाई होइन। म मिहिनेत गरेँ, अब सके गर्छु, सक्दासम्म गर्छु, आफ्नो पछि हट्दिनँ भनेर। म पनि 10 वर्ष भयो त इन्डस्ट्रीमा लागेको होइन। 10 वर्षसम्म पनि केही गर्न सकिनँ नि, यो जिन्दगी कहिले गर्ने? अहिले 28 वर्ष भएँ म होइन। तपाईँको 28 वर्ष भनेको म लगभग 19 होइन, 18-19 वर्षदेखि लागेको मान्छे गीत सङ्गीतमा। 10 वर्षको पिरियडमा केही एउटा बाटो त हुन पऱ्यो। 10 वर्षसम्म पनि न एउटा नाम न केही होइन, न गीत सङ्गीतमा चलिने, न कहाँ, न घर न घाटको हुनु त भएन नि त। यो उमेरमा त केही गरिएन भने त कहिले गरिन्छ त? गीत सङ्गीतको बारेमा बढी सोच्ने भनेको त युवा अवस्थामै त हो त होइन। त्यो त तपाईँहरूले बुझ्न पर्ने कुरा, किनभने म जे चिजमा लागेको छु, म चाहे भोलिको दिनमा त्यो दिन नआओस् होइन, यो फिल्ड छोडेर अन्त हिँड्ने दिन नआओस् र म छोड्दा पनि छोड्दिनँ होइन। तर मैले अरू पेसा गरेको भए पनि म त्यही किसिमले लाग्थेँ होला क्या होइन। अरू पेसाबाट पनि म राम्रो चाहिँ कमाइ आर्जन गर्न सक्थेँ होला यो गीत सङ्गीतबाट भन्दा बढी। किनभने म पैसाको खाँचोले बिमल अधिकारी इन्डस्ट्रीमा लागेको मान्छे होइन, म नामको खाँचोले पछि लागेको हो। तर आज त्यो नाम श्रोता दर्शकवृन्दले दिनुभएको छ र अझै लिन चाहन्छु, किनभने अझै मैले जति सोचिराखेको छु त्यति पुगेको छैन। किनभने म मेरो यो भनेको काम भनेको 30% मात्र नै हो, म 70% काम गर्न बाँकी नै छ गीत सङ्गीतको बारेमा।
अब आर्थिक नाम सँगसँगै जोडिँदै गर्दाखेरि चाहिँ हामीले यहाँ अवार्डहरू पनि देखिरहेछौँ। अवार्ड पनि अब अवार्डमा नोमिनेसनमा त धेरै पर्नुहुन्छ बिमलजी होइन। अनि त्यो अवार्ड प्रोग्राम हुने बेलामा चाहिँ धेरै के गुनासाहरू पनि यहाँले पोखिरहनु भएको हुन्छ। खासमा के हुन्छ त्यो कुराहरू चाहिँ अवार्डको बेलामा चाहिँ?
यो एउटा तपाईँ पत्रकारले बुझ्नुपर्ने कुरा हो सबैभन्दा, किनभने तपाईँ भनेको दुई पक्षीय हुन्छ, एउटा कलाकारको भावलाई पनि बुझिरहेको हुनुहुन्छ र तपाईँले एउटा आयोजक पक्ष, अवार्डको आयोजक पक्षलाई पनि तपाईँले बुझ्नुहुन्छ। तपाईँले भन्नुहोस् त अवार्ड के हो?
अब तपाईँहरूको खासमा तपाईँको अवार्ड के हो भनेर भन्दा पनि तपाईँहरूको अवार्डमा चाहिँ के भन्दाखेरि तपाईँहरूले अवार्ड पाउने बेलामा एकछिन तपाईँले मलाई सोधिहाल्नुभयो, म चाहिँ यो उत्तर दिइ नै हाल्छु होइन।
तपाईँको म
त तपाईँ मात्रै पनि होइन होइन, इभन तपाईँ जस्तो मोडलहरू धेरै हुनुहुन्छ, मोडल मात्रै नभएर कलाकार स्रष्टाहरू धेरै हुनुहुन्छ। अब हाम्रो चाहिँ अवार्ड आयोजकहरूको जुन अवार्ड गर्नुहुन्छ उहाँहरूले चाहिँ अब तपाईँहरूले आरोप लगाए अनुसार चाहिँ, आरोपै भन्छु म त्यसलाई होइन, तपाईँहरू जस्तो स्रष्टा, एकछिन सुन्नु न, तपाईँहरूको स्रष्टाहरूले एक खालको उहाँहरूलाई आरोप लगाए अनुसार चाहिँ उहाँहरूको भनाइ त त्यही नै हो नि, हामीलाई स्रष्टाहरूले चाहिँ यसरी आरोप लगाउनु भयो भन्नुहुन्छ उहाँहरूले।
त्यो आरोप भनेको हाम्रो अधिकारको कुरा हो,
उहाँहरूले चाहिँ अब पैसाले किने कलाकारहरूले र चाहिँ अवार्डहरू चाहिँ यसरी बेचबिखन हुन्छन् भन्ने खालको तपाईँहरू जस्तो स्रष्टाको आरोप हुन्छ होइन। र उहाँहरू भन्नुहुन्छ हाम्रो यस्तो हुँदैन, हामी निष्पक्ष गर्छौँ या वा उहाँहरूले भन्नुहुन्छ होइन। खासमा चाहिँ अनि फेरि कतिसम्म कस्तो पनि हुन्छ भने कतिपय हकमा चाहिँ जस्तो तपाईँहरू एकचोटि एउटा यस अगाडि भर्खरै मात्रै भएको अवार्डमा चाहिँ राम्रो राम्रो कलाकार हुनुहुन्थ्यो, उहाँहरूले नपाएर भर्खरै मात्रै उहाँहरू अलिअलि चिनिनुहुन्थ्यो, उहाँले पाउनुभयो, त्यसमा चाहिँ अलिअलि विवाद पनि भएको थियो। तर कस्तो पनि हुन्छ भने तपाईँहरू राम्रै राम्रैले पनि पाइरहनु भएको हुन्छ र अलि त्यो उहाँहरू जो भर्खरै मात्रै आउनु भएको छ, जो चिनिनु नै भएको छैन, उहाँहरूले पनि पाउनु भएन भने उहाँहरूले पनि आक्रोश पोखिरहनु भएको हुन्छ। अनि कस्तो पनि हुन्छ भने तपाईँहरूले पाउनेहरूले चाहिँ अवार्ड तपाईँहरू बिचमै दोहोरी चलिरहेको हुन्छ क्या त्यहाँ फेरि होइन। तपाईँले अवार्ड पाउनुभयो भने ल बिमलजी ल मैले अवार्ड पाएँ भनेर तपाईँले फेसबुकमा पोस्ट गर्नुहुन्छ र तपाईँलाई बधाई दिने हुन्छ र तपाईँहरूकै सहकर्मीहरूले चाहिँ त्यहाँ यस्तो उस्तो भनेर अनेक आफू टिका टिप्पणीहरू गरिरहनु भएको हुन्छ। अनि खासमा चाहिँ समस्या तपाईँहरूमा पनि छ क्या, किनकि एउटा एक्सेप्ट पनि नगरे हो कि बिमल अधिकारीले पाउँदाखेरि अर्को चाहिँ मोडलले चाहिँ त्यो दुखी हुनुपर्ने हो कि, त्यो भइ नै रहेछ कि, त्यो हामीले देखि नै रहेछौँ नि त्यो सामाजिक सञ्जालमा।
त्यो होइन। म भन्दैछु तपाईँलाई, म गत वर्ष 206वटा भिडियो खेलेँ। तपाईँले मर्ने बित्तिकै त्यत्रो चल्यो, जनता के अरे देश ततायो भन्नुभयो, त्यो गीतबाट मलाई कसले अवार्ड दियो? पाउनु पर्ने हो थियो नि। लडाइँ हुन्छ तपाईँको, लडाइँ त तपाईँको त बाघ बाघको पो लडाइँ पो हो त यार। बाघ बाघसित बाघैसित बाघ लडेर हार्न पो पर्ला, हार पनि स्वीकार्य हुन्छ र स्याल र बाघ लडाएर स्यालले जित्दा के हुन्छ तपाईँ सोच्नुहोस् त। एक किसिमले हामी वर्षभरि 18 घन्टा गीत सङ्गीतकै बारेमा सोचेका हुन्छौँ, गीत सङ्गीतलाई कसरी माथि लाने, लोकदोहोरी इन्डस्ट्रीलाई होइन, एउटा केही नयाँपन दिउँ, नयाँ चिज दिउँ भनेर गीत रात दिन खटेर हामीले महिनामा यत्रो खडेरीमा तपाईँको 4 लाख 5 लाखको भिडियो बनायो, अडियो भिडियो खर्च गर्यो, अनि तपाईँको 10,000 15,000 रुपियाँ कमाइ हुन्छ एउटा गीतबाट भने। त्यति काम गरेर हामी वर्ष दिन खटेका हुन्छौँ। लिएर गएर अनि अवार्ड गर्ने मान्छेहरू एउटा दलाली हिसाबले अवार्ड गरिरहेका हुन्छन्, फल्नाको रेट यति हो, यसको यति, यसको यति, यसको यति भनेर। जब कि तपाईँले मसँग एल्बम गरेर म भिडियो खेल्न चाहन्छु हजुरसित भन्ने मान्छेहरू होइन, जब कि जम्मै एउटा दुईवटा भिडियोमा साइड रोलमा देखिएका मान्छे अब गएर तपाईँको अवार्डमा भिन्न जाँदा उसँग प्रतिस्पर्धा हुन्छ, कहाँबाट उसले लगानी गरेर भिडियो खेलेको हुन्छ होइन। त्यो मान्छेसित लडाइँ गर्दाखेरि त एउटा मजा त आउँदैन नि त, हामी त अवार्ड जितेर पनि जिते जस्तो त हुँदैन नि त। अब पनि हामीले अवार्ड किन्न पर्ने हो, हाम्रो क्षमताले पाउने दिन होइन अवार्ड होइन।
भनेपछि अब एउटा
तपाईँलाई मैले भनिदिन्छु त, अब यो इन्डस्ट्रीमा हुनुहुन्छ त, जस्तै महेन्द्र गौतम दाईहरू, उहाँहरूले पाउँदाखेरि ठिक छ त, उहाँहरू हामी एउटा मिल्न पर्छ के, कोसित जुदाउँदा कस्तो मान्छेलाई दिने कति दिने भनेर। तपाईँको एउटै अवार्ड पनि तपाईँको चिनेकै हुँदैन। इन्डस्ट्री त यही हो त, सानो छ त, एउटा कोठाभित्र छ यार इन्डस्ट्री, त्यो भित्रको मान्छे छँदै छैन अवार्डभित्र, त्यसैले पाउँदैन, त्योभन्दा बाहिरको मान्छेले आएर दिन्छन् एउटा। किनभने वर्ष दिनभरि एउटा बिजनेस गर्यो होइन, एउटा कुनै होटल व्यवसाय, एउटा समथिङको व्यवसाय चलाएर बसेको छ, एउटा उसलाई अमेरिका जान परिराखेको छ, फ्याट्टाएर एउटा चाहिँ भिडियोमा लगानी गरिदिन्छ होइन, 1.5-2 लाख रुपियाँ लगानी गरिदिन्छ, भिडियो खेलिदिन्छ, अनि अवार्डमा फर्म भर्छ ऊ सर्वोत्कृष्ट मोडलमा, ऊ सर्वोत्कृष्ट गायिकामा, सर्वोत्कृष्ट गायकमा ऊ। त्यो सुहाउँछ।
अब तपाईँहरूले
त्यो तपाईँहरूले बोल्नुपर्ने कुरा हो। एउटा पत्रकार भएर उहाँलाई कसरी राखियो, यो किसिमको किन भएन भनेर तपाईँले आवाज उठाउने हो क्या।
सम्बन्धित निकायहरू पनि
हामी त एउटा कमसेकम पाउन पर्ने, हामीलाई त दुःख हुन्छ नि त, हामी त मरेर लागेका छौँ, पुसाको जाडोमा नाङ्गै भएर काम गरेका हुन्छौँ, हामीलाई त पीडा छ नि त गीत सङ्गीतको। बाहिर बसेर घरमा बसेर भिडियो हेरे जस्तो मजा त होइन नि त हामीलाई त। फिल्डमा गएर पुसाको जाडोमा पोखरीमा डुब्दाखेरिको होइन, अनि तपाईँ जेठको गर्मीमा त्यत्रो लाइटले हान्दाखेरिको पीडा त हामीले भोगेका छौँ नि त। यो गीत नचलेर अब यत्रो लगानी गरेर गरेका गीतहरूको लगानी गर्ने मान्छे यत्रो इन्डस्ट्रीले मन पराएर त यति भिडियो गरियो होला त। ती मान्छेहरू जुन जुन मान्छे छ माथि लेभलका त्यही त्यही मान्छेसितको लडाइँ, जसले पाउनु पर्ने त्यसलाई दिँदा त हामीलाई कुनै ऊ छैन नि त। हामीभन्दा आउनेलाई पनि दिनुपर्छ क्या अवार्ड। तर अवार्ड सर्वोत्कृष्ट मोडल भनेर दिँदाखेरि वर्षभरि चलेका मोडललाई दिने हो कि भर्सक आएर नयाँ भिडियो खेल्नेलाई दिने हो? नयाँ भिडियो आउनुलाई नव प्रोत्साहन भनेर दिने हो नि त अवार्ड गर्ने मान्छे त, त्यो बुझ्ने हो। र अब हामी जस्तो मान्छेले तपाईँले एउटा अवार्ड पाउनको निम्ति एउटै मोबाइलबाट 1 लाख रुपियाँको भोट गर्नुपर्ने हुन्छ, त्यो जायज हो तपाईँ मान्नुहुन्छ? चारजना मान्छेले एक एकवटा मोबाइलबाट चारवटा भोट हालेको मान्छे ठुलो कि एउटै मान्छेले गएर 1 लाखको एउटा मोबाइलबाट हाले ठुलो? चारजनाको ठुलो हो नि त।
अब तपाईँ त एउटा
तपाईँले बुझ्नुपर्ने कुरा यस्तो,
स्थापित भइसकेको कलाकार हो होइन? स्थापित भइसकेको कलाकारहरूले त सम्बन्धित
म आफै भएको होइन, मलाई श्रोता दर्शकबिनले बनाएको स्टाइलले।
त्यो भनेको नै त्यो स्थापित बनाएकै हो तपाईँहरूलाई होइन? तपाईँ यसरी बुझ्नुहोस्। अनि अर्को कुरा के भनेदेखि तपाईँ एउटा स्थापित कलाकार, एउटा सबैले चिन्ने मान्ने पनि भइसकेको कलाकार होइन? तपाईँहरूले यो विषयमा त अब तपाईँहरू आफै पनि अब यस्ता अवार्ड कार्यक्रम आयोजना गर्न सक्ने क्षमताको हुनुभएको छ होइन? तपाईँहरूले यस्ता कुराहरूलाई चाहिँ किन उठाउनुहुन्न? अब सामाजिक सञ्जालमा मात्रै उठाएर त खासै समस्याको समाधान हुँदैन नि त। जस्तो तपाईँ सामाजिक सबै तपाईँलाई मात्रै होइन, आज तपाईँसँग कुरा भएको भएर यो विषय उठेको मात्रै हो। तर तपाईँहरूले त अब यस्तो यी कुराहरूलाई चाहिँ निर्मूल पार्न त तपाईँहरूबाट नै पहल थालिनुपर्ने हो नि त। खासमा त समस्या त तपाईँहरूमा भएको हो नि त।
अब तपाईँको त यस्तो हो कि पहलमा त अब एकजना मान्छे बोलेर हुन्छ र तपाईँ मिडियाकर्मी बोल्नुपर्छ सबभन्दा। मिडिया जति पावरफुल के छ त? तपाईँले हामीलाई भने हाम्रो सपोर्ट त तपाईँहरूप्रति हुन्छ, तपाईँहरूले आवाज उठाउने, मिडियाले उठाए जस्तो राम्रो के हुन्छ? तपाईँ एउटा आफै एउटा मिडियामा भएको मान्छे होइन, एउटा पत्रकार जस्तो मान्छे, तपाईँहरूले उठाउँदाखेरि जायज हुन्छ कि हामीले उठाउँदा जायज हुन्छ? हामी त भनिराखेका छौँ त यो किसिमको गरौँ यसरी गरौँ भनेर। भोलि आउने, भोलि त अब मैले यो वर्ष छैन ल मैले छोडेँ भने अब मैले इन्डस्ट्री नै छोडेँ रे गीत सङ्गीत खेल्न, अब म 3 वर्षपछि एउटा भिडियो खेलेर सर्वोत्कृष्ट मोडलको अवार्ड साथमा सुहाउँछ मैले? सुहाउँदैन नि त। जुन बेला जो चिज चलेको छ त्यो चिजको सदुपयोग गर्न जान्ने हो क्या। आज युट्युब चलिरहेको छ त सबैले युट्युबबाट भिडियो हालेको छ त, भोलि युट्युब बन्द होस् त मान्छेले कसरी के युट्युबबाट पैसा आउनु छोडोस् त, कसैले युट्युबमा भिडियो हाल्छ? हाल्दैन नि त। जुन बेला जे चिज चलेको छ त्यो चिजको सदुपयोग गर्न जानुपर्छ। र अवार्ड भनेको नि जुन वर्ष जो मान्छेले राम्रो गरेको छ होइन, त्यो मान्छेले कति गीत खेल्यो, त्यो गीतमा त्यसले कति योगदान गरेको छ, कति पब्लिक छ, त्यसको भोटिङ कुन किसिमले आएको छ, पब्लिकले कति रुचाइएको मान्छे हो, त्यसलाई होइन। पब्लिक चोइस भने के हो तपाईँले भने त? पब्लिक चोइस भनेको त सम्पूर्ण श्रोता दर्शकबिनले सबैभन्दा बढी रुचाइएको मान्छे हो नि त। पब्लिक चोइस भनेको त पब्लिकले रुचाइएको मान्छेलाई अवार्ड दिने हो नि त। सबैभन्दा बढी भोट ल्याउनेलाई दिने होइन नि त। सबैभन्दा बढी भोट एउटा मोबाइलबाट हाल्ने 1 लाख भोट, अनि त्यो पब्लिक चोइस हुन्छ। एकजनाले चुज गरेर आफैले भोट हालेर आफै पब्लिक चोइस कसरी हुन्छ? त्यो त्यसको बारेमा त तपाईँले आवाज उठाउने हो। तपाईँ भोटिङको बारेमा खोतलासी गर्ने हो, खै कसको भोट कति आएको छ तपाईँले हेर्न पऱ्यो नि। तपाईँले कहिले गएर अवार्डमा गएर कहिले पनि यो मान्छेको यति भोट आएर चाहिँ यति आएर चाहिँ त्यही भएर यसले यसो पायो भनेर कहिले पत्रकारहरूले गरेको छ? त्यो गर्न सकिँदैन, सकिँदैन त। खै त आवाज
भनेपछि तपाईँहरूको एकदमै हामीसँगै गुनासो रह्यो होइन? हामी अब जति पनि यो भिडियो चाहिँ अब यो आयोजकहरूले हेर्नुभयो भने पक्कै उहाँहरूले मनन गर्नुहुनेछ होइन?
छ नि गुनासो त तपाईँहरू।
यो हामी कामना गरौँ। एकछिन जस रमाइलो सँगसँगै एकदमै आक्रोश पनि भयो होइन? अब हामी रमाइलो पनि कुराकानी गरौँ। बिमलजी आफै नाच्ने गाउने पनि हुनुहुन्छ होइन? यो एकदमै त्यो एकदम आक्रोशको बिचमा अब तपाईँको हामी गीत सुन्छौँ होइन? जहिले पनि तपाईँले मेरो आवाज चाहिँ त्यो जहिले पनि त्यो मसँग हुने बेला जहिले पनि यस्तो त्यो भन्नुहुन्छ, तर त्यो तपाईँले गीत आफै गाउनु पनि हुन्छ।
अब गीत त के सुन्नु हो, म गीत लेख्ने मान्छे।
त्यो भएको कारण चाहिँ तपाईँलाई अब नयाँ आउँदै गीत या नयाँ आउने गीत होस् या त तपाईँले अब अहिले बजारमै भएका गीत हुन् या कुनै एउटा गीत सुनाइदिनु न त।
गीत त अब आफूले लेखेका गीतहरू धेरै छन्, खेलेका गीत धेरै छन्। मैले चाहिँ गाउने म गाएको होइन, एउटा सर्जक एउटा मोडल हो। मैले 3टा गीत गाएको छु र अब आउने गीत छ मेरो, अहिले त आउँदैन, अलि पछि नै आउँछ, तैपनि त्यो गीत चाहिँ बरु सुनाउन चाहन्छु। तिमी चढ्ने डोली फुलमालाले भोलि सजाएर लिन आउँछु, बनाउला महाबेहुला, बनाउला महाबेहुला, तिमी बेहुली बना पुतली, ओ तिमी बेहुली बना पुतली। यो गीत हो र अब आउँदै गरे गीत लाल्टिन छ र आधुनिक गीत छ, मेरो आफ्नै शब्द सङ्गीत रहेको हुन्थ्यौ भने अजम्बरी मृत्यु मैले भोग्थेँ माया भन्ने गीत छ। यो गीत धेरै टिकटकमा नि भाइरल भएको छ होइन। मेलिना राई र इन्डियन गायक निला आकाशले गाउनु भएको छ। यो गीत आउँदैछ भने म अर्को गीत सुनाउन चाहन्छु तपाईँलाई। अब आउने चाहिँ गीत खोलेरै छौ मायामा चिठा चिठा, लुट्यौ मेरो मान र प्रतिष्ठा प्रतिष्ठा, यो मुटुमा कसैलाई ठाउँ दिन्न। ए धोकेबाज सुन्वाई धोकेबाज, धोका दिने तिम्रो छेउ आउँदिन, एकसँग आउँदिन, ए कहिले आउँदिन। स्वर मिठो छैन होइन। यो गीत बिष्णु माझी र मोहन खड्काले गाएको अबको हाम्रो नेक्स्ट प्रोजेक्ट हो यो। र यति बिना भन्ने छ, धोकेबाज यो सोलो गीत हो। एकदम फरक किसिमले धोका दिने तिम्रो सहर आउँदैन भन्छ, यो टाइपको गीत छ। एकदमै मलाई आफूलाई एकदमै हृदय छैन, म राति एकचोटि सुनेर मात्रै सुन्ने गर्छु, सुत्ने गर्छु। यो अलिकति हामीले लाइभ गरेका चाहिँ छैनौँ, मैले यहाँ जस्ट रफ भोकल चाहिँ गाएँ।
अब हामी अन्तिम अन्तिम चरणमा पनि छौँ। अब आम्दानीको स्रोत युट्युबबाट नै यति धेरै कमाइ हुन्छ भन्नेहरू पनि धेरै छन् बजारमा होइन। खासमा युट्युबबाट नै यति धेरै कमाइ हुन्छ, युट्युब नै त अहिले पछिल्लो समय तपाईँहरूले युट्युबमा भ्युवर्सका आधारमा नै त दर्शकले चाहिँ यति हेरे बापत यति पैसा पाउने स्रष्टाले भन्ने हुन्छ। के हुन्छ खासमा, के रहन्छ, यहाँले कसरी लिइरहनु भएको छ?
अहिले पछिल्लो समयमा गीत सङ्गीत एकदम धराशायी छ होइन। बजार चाहिँ तपाईँको त युट्युब त के हो र, तपाईँ ग्यारेन्टी लिनै सक्नुहुन्न नि त यो चिजहरूको भनेको। पहिला बरु अडियोको पालामा त कमसेकम यति अडियो बेच्यो भने पुचेल तपाईँको हात हातै बेचेर भए नि केही होइन, एउटा अडियो खर्च त निकाल्न सकिन्थ्यो होला। अहिले त के छ र युट्युबको? युट्युब त तपाईँको अब मैले देखिरहेको छु, अब एउटा मान्छे त्यहाँ कहीँ अब फेक न्युज होइन, अब राष्ट्रपति उहाँ गएर भनौँ, यसो गऱ्यो भनौँ, उल्टो उसो गऱ्यो भनौँ, उल्टो उल्टो न्युज हाल्यो, त्यसैकै बढी त पैसा आउँछ होइन। अब हामी त एउटा सच्चा गीत सङ्गीतको लागि त त्यहीँ पनि मरिराखेको छ क्या। तपाईँको अब हेर्न 50वटा ट्रेनिङमध्ये फेक न्युजकै बढी आउँछ, 10वटादेखि 15वटा। ए फलो ठाउँ यहाँ गयो ऊ गऱ्यो, हुँदैन भएको न्युजहरूको फोटो घुमाएर भने एउटा गीत सङ्गीत चाहिँ एकदम जिउन भएको छ। अब यो चाहिँ अब सरकारले हेर्नुपर्ने हो, यी कुरा हेर्नुहुन्न र अब रोयल्टी सङ्कलन समाजले चाहिँ अलिकति अहिले चासो दिइराखेको छ। यो किसिमले आएर अब हाम्रा गीतहरूले चाहिँ जस्तै अब गाडीहरूमा यस्तो लाखौँ गाडी छन्, लाखौँ गाडीमा बज्दाखेरि एउटा गीत बजे बापत 1 रुपियाँ मात्रै पाइयो भने तपाईँको दिनमा 10,000 गाडीमा त एउटा गीत नर्मली हिट गीत त बज्छ नै। 10,000 एउटा प्रड्युसरले पायो भने, एल्बम गर्ने मान्छेले पायो भने त त्यसले 10,000 दिनको पाउँदाखेरि 2,000 एउटा शब्द गर्नेलाई देला, 2,000 सङ्गीत गर्ने त्यसले देला, 4,000 रुपियाँ गायक गायिकालाई देला, आफूलाई 4,000 त बच्थ्यो त होइन। भोलि उसले अर्को सिर्जना जन्माउँथ्यो। त्यो वातावरण भएको छैन। यसको लागि हामी कसरी हुन्छ लागेर गरौँ। किनभने बिमल अधिकारी मैले अघि भनिसकेँ, मलाई खाना लाउनलाई मेरो आफ्नै पुर्ख्यौली सम्पत्तिले पनि पुग्छ। म गीत सङ्गीतमा एउटा नाम होइन, नेपाली गीत सङ्गीतको लागि केही गरौँ भनेर आएको मान्छे हो, त्यो भोलि पनि गर्छ र मलाई सधैँ श्रोता दर्शकवृन्दको यही माया सधैँ खाँचो छ, यही माया सधैँ पायो भने बिमल अधिकारीले केही गरेर देखाउँछ।
अब हामी अन्तिममा छौँ। अन्तिममा चाहिँ अब मैले तपाईँलाई सोध्न छुटाएको, तपाईँलाई भन्नै मन लागेको र भन्नै पर्ने कुराहरू केही छन् भने?
होइन, बोलेर यसरी नै सोध्नुभयो भने त मेरो भोलि बिहानसम्म पनि भ्याइँदैन होइन। यस्ता कुरा धेरै छन् मनमा। गीत सङ्गीतमा हामी दुःख पाएका चिजदेखि लिएर विकृति दिएका कुराहरू धेरै छन्। अब यो बोलेर साध्य छैन। अब भोलिका दिनमा अब अर्काले नराम्रो गर्यो भन्दाखेरि पनि उसले नराम्रो गर्यो भनेर तपाईँहरूले पनि त्यही चिजलाई न्युज बनाइदिन भन्दा पनि बरु राम्रो चिजलाई चाहिँ न्युज बनाइदिनु भयो भने श्रोता दर्शकमाझ पुग्यो भने चाहिँ त्यो चिजले नराम्रो चाहिँ आफसे आफ डाउन हुँदै जान्छ। त्यो चिज गरौँ, म यही भन्न चाहन्छु। सम्पूर्ण श्रोता दर्शकवृन्दलाई फेरि पनि नमस्कार। मलाई जति माया गर्नुभएको छ एकचोटि यो च्यानललाई पनि लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। र भोलि आउँदैछ लाल्टिन गीत चैत्र 5 गते ए 15 गते यो लाल्टिनलाई धेरै माया गरिदिनु होला। र 29 गते मृत्युपछिको सिन्दुर आउँदैछ दुर्गा विशी र बिष्णु माझीकै आवाजमा, जुन पहिला माया गरिदिनु भएको थियो जाले रुमाल धुमुला मायालुलाई, त्यसै गरी यो मृत्युपछि सिन्दुरलाई माया गरिदिनु होला। भोलिको लागि चाहिँ लाल्टिन, देश अँधेरो छ, लाल्टिन लिएर आउँदैछौँ हामी। Thank you. हस्।